दयनीय अवस्थाबाट के यसलाई चाहिँ परिवर्तन गर्न सक्छ कि कसैलाई बचाउन सकिन्छ कि भन्ने उद्देश्यका साथ यो नेपाल सरकारले चाहिँ यसरी यो अभियानलाई चाहिँ कुनै सङ्घ संस्था लगायत जोड्दै यसरी यो अभियानलाई चाहिँ परिचालन गरेको हो भन्न पनि हामी चाहन्छौँ। यसले गर्दा हामी बढैयाताल गाउँपालिकाले पनि उपचारको माध्यमबाट धेरैजनालाई सेवा दिइसकेको अवस्था छ। अबको दिनमा पनि साँच्चै नै कोही पनि नछुटुन्, आफआफ्नो एङ्गलबाट आफआफ्नो ठाउँबाट यसको आफ्नै मापदण्ड बनेको छ। 10 देखि 14 वर्ष उमेरको भनेको छ। यसले एक पटक भन्दा चाहिँ दुई पटक लाउन नपर्ने पनि भन्ने कुराहरू यसैले बोलेको छ। र यसलाई मध्यनजर गर्दै सबैले चाहिँ आफआफ्नो ठाउँबाट कसैलाई नछुटोस् र कसैलाई चाहिँ जुन यो नियम सङ्गत भन्दा चाहिँ अरू विपरीत नजाओस्, कुनै विवादी ढङ्गबाट यो कुरा नबनोस्, सहज ढङ्गबाट यो चाहिँ एउटा उपचार हो, जीवन हो। धेरैजना हामीले गुमाइसकेको कारणले गर्दा अब यो सुरुदेखि नै हामीले चाहिँ यसलाई उपचारतिर लैजानुपर्छ भनेर 10 देखि 14 वर्ष उमेरका समूहका जुन बालबालिकाहरूलाई यो खोप आइरहेको छ, यो खोपलाई चाहिँ जुन हामी सबैले आफआफ्नो ठाउँबाट चाहिँ यो खोपलाई प्रभावकारी बनाउनको निम्ति र यो ठाउँलाई सबै ठाउँमा सन्देश पुर्याउनको निम्ति विद्यालयमा हुनुभएका बालबालिकाहरू त विद्यालयमा हुनुभयो, बालिकाभन्दा बाहिर विद्यालयभन्दा बाहिर भएका बालबालिकाहरू पनि आफआफ्नो ठाउँ, आफआफ्नो कल्चर, आफआफ्नो समाज, आफआफ्नो भूगोलबाट चाहिँ कुन ठाउँबाट चाहिँ ती बालिकाहरू छुट्लान् नछुटुन् त्यसलाई चाहिँ आफआफ्नो ठाउँबाट पहल गरिदिनु हुन सबैलाई चाहिँ एकदमै अनुरोध गर्दै।